विकास हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर डिमेटमा ट्रान्सफर भइसकेको छ। जसलाई आइपिओ परेको थियो सबैले चेक गर्नुहोला। र अब डिमेटमा ट्रान्सफर त भइसक्यो, अब कारोबार कहिलेदेखि हुन्छ र पहिलो कारोबार कतिले हुन्छ, फाइदा कतिसम्म होला त त्यसको बारेमा यो भिडियोमा जानकारी दिनेछु। ओके, विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओको सेयर चाहिँ डिमेटमा ट्रान्सफर चाहिँ भइसकेको छ र ट्रान्सफर भइसकेपछि तपाईँहरूको जुन हजारमा भर्नुभएको थियो हजारै देखाइरहेको हुन्छ, किनभने अब कारोबार हुनुको लागि लिस्टिङ हुनुपर्छ र लिस्टिङ भएपछि कारोबार हुनेछ। सो लिस्टिङ हुनको लागि चाहिँ अझै पनि एक हप्तादेखि लिएर डेढ हप्तासम्म लाग्छ, यानि कि लगभग 7 दिनदेखि 10 दिनसम्म लाग्छ अब नेप्सेमा लिस्टिङ हुनको लागि। र नेप्सेमा लिस्टिङ भइसकेपछि त्यसको भोलिपल्टदेखि चाहिँ कारोबार सुरु हुनेछ। र अब पहिलो कारोबार यानि कि ओपनिङ प्राइस रेन्ज हेर्नको लागि चाहिँ कम्पनीको नेटवर्थ हेर्नुपर्ने हुन्छ। यस कम्पनीको नेटवर्थ भनेको 97.43 रहेको छ। त्यसैले यसको ओपनिङ प्राइस भनेको 97.43देखि लिएर 292.29को बिचमा यसको ओपनिङ प्राइस हुनेछ, यानि कि पहिलो कारोबार। र कतिसम्म पुग्छ भनेर चाहिँ अहिले नै भन्न सकिँदैन, तर 700-800 भन्दा चाहिँ माथि नै जानेछ। त्यही भएर त्योभन्दा अगाडि चाहिँ बेच्नलाई हतार नगर्नुहोला। र यसको बारेमा थप अपडेटहरू म तपाईँहरूलाई दिँदै जानेछु। आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित जानकारीहरू पाउनको लागि हामीलाई फलो, सब्सक्राइब गर्दै गर्नुहोला।